नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिव लम्साल। यो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये केही त्यस्ता विशेष खाले आपराधिक घटनाहरूलाई हामीले तपाईँहरूलाई देखाउने गर्दछौँ। आज पनि हामीले एउटा घटनालाई मसिनोसँग चिरफार गर्ने कोसिस गरेका छौँ। काठमाडौँ नजिकैको शिवपुरी डाँडो अर्थात् शिवपुरी जङ्गल, त्यहाँ रहेको नेपाली सेनाको गण, त्यही गणमा कार्यरत थिए धादिङका भरत गुरुङ। भरत गुरुङ गए लेबनान, ल्याए केही पैसा पनि। उज्जवल भविष्यको लागि जग्गा किने भरतपुर चितवनमा। जग्गा पास गर्न ब्याङ्कमा पैसा राखेर भरतपुर गएका भरत गुरुङ फर्केनन् कहिल्यै पनि। कहाँ गए भरत गुरुङ? हेर्नुहोस् यो रिपोर्ट।
9 लाख रुपियाँका लागि नेपाली सेनाका एक सिपाहीले आफ्नै साथीलाई गोली प्रहार गरी हत्या गरे। चितवनको यो घटना सुन्ने थाहा पाउनेहरू चकित त त्यो बेला भए जब हत्या गर्नेले घटना लुकाउन गरेको अपरिपक्व र काँचो क्रियाकलाप प्रहरीले सार्वजनिक गरिदियो। जघन्य अपराध गरे पनि सामान्य ढाकछोप गरेकै भरमा कानुनको पन्जाबाट उम्किन सक्छु भन्ने भ्रमबाट ग्रसित भएका सेनाका सिपाही गंगाधर ढकाल वर्षौंसम्म जेलको हावा खाने अवस्थामा पुगेका छन्। यो दुर्भाग्य उनलाई नियतिले होइन, आफ्नै कुकर्म र आफ्नै दुर्बुद्धिले उपहार दिएको हो। रिसले चुर भएपछि अक्सर मान्छेहरू भन्ने गर्छन्, तँलाई मारेर नदीमा बगाइदिन्छु, पुलिसले लास समेत भेटाउँदैन। नेपाली सेनाका हुद्दा अर्थात् हवलदार धादिङ नीलकण्ठ नगरपालिका 13 का 36 वर्षीय भरत गुरुङलाई उनकै साथी गंगाधर ढकालले गोली हान्ने बेला पनि त्यस्तै सोचे होलान्। मारेर पानीमा डुबाइदिएपछि कसले थाहा पाउँछ र? सरसर्ती हेर्दा हत्या लुकाउन, कानुनको पन्जाबाट जोगिन गंगाधरले केही चलाखी गरे, तर त्यो चलाखी उनलाई जोगाउन होइन, उनैलाई पक्राउ गर्न उपयोगी बन्यो। मान्छे मारेर पनि सजिलै जोगिन्छु भन्ने भ्रमका कारण अहिले गंगाधर जेल पुगेका छन्। 9 लाख रुपियाँका लागि आफ्नै साथीलाई पछाडिबाट गोली हानेर मार्ने विश्वासघातमा आधारित घटनाक्रम यस्तो छ।
भरतपुर महानगरपालिका वडा नम्बर 17 मानचोक स्थित सिमल डाँडा खेतमा चाहिँ एउटा पुरुष व्यक्तिको लास छ पानीमा भन्ने कुरा जानकारी प्राप्त भएपछि हामी त्यहाँ पुग्यौँ र त्यहाँ पुग्दा अलिकति शङ्कास्पद अवस्थामा सडकमा रगत अनि सडकमा गोलीको फोका अनि अलिकति परतिर पानीमा लास हुँदाखेरि त्यसै पनि शङ्कास्पद थियो। हामीले हेऱ्यौँ र त्यो कर्तव्य गरेको जस्तो देखिएको थियो र प्रहरी टोली हामी तुरुन्तै खट्यौँ। हाम्रो जिल्ला प्रहरी कार्यालयको सम्पूर्ण टिम हामी खटेका थियौँ र एकैचोटि हामीले अनुसन्धानका सबै डाइमेन्सनहरूमा एकैचोटि चाहिँ रस गऱ्यौँ, जसको परिणामस्वरूप हामीले करिब घटना भएको भन्नुहुन्छ भने 4-5 बजेतिर चाहिँ घटना भएकै सोही दिनमा 4-5 बजेतिर हामीले शङ्कितलाई नियन्त्रणमा लिन सफल भइसकेका थियौँ।
नेपाली सेनाको महेन्द्र दलगण शिवपुरीमा गंगाधर सिपाही थिए, भरत हवलदार थिए। शान्ति मिसनमा परेपछि लेबनान पुगेर गएको माघ महिनामा भरत नेपाल फर्किएका थिए। मिसनमा गएका सैनिकहरूसँग केही लाख रुपियाँ जम्मा हुने गर्छ। त्यही पैसाको बलमा भरतले भरतपुरको शारदा नगरमा 10 धुर जमिन किन्न 2,50,000 बैना दिइसकेका थिए। जग्गा पास गर्ने, बाँकी रकम जग्गा धनीलाई दिनुपर्ने आदि काम बाँकी थियो। भरत काठमाडौँमा बस्थे, गंगाधर चितवनमा थिए। साउन 2 गते भरत गुरुङको खाताको खाली चेक लिएर गंगाधर काठमाडौँबाट चितवन हिँडे। चेकमा भरतको हस्ताक्षर थिएन। त्यसकारण पनि भरतले चेक दिँदैमा बैंकबाट पैसा झिक्न सकिँदैन भन्ने ठाने। तर आपराधिक सोचका ढकालले भरतको हस्ताक्षर आफैले नक्कल गरिदिए अनि 9 लाख रुपियाँ झिके। नजिकैको ग्लोबल आइएमई बैंकको शाखा छाडेर ढकाल नवलपुर गैंडाकोट पुगे। त्यहाँ भरतलाई आफ्नो खाताबाट आफ्नै साथीले नक्कली हस्ताक्षर गरेर पैसा झिकिसकेको थाहा पनि थिएन।
भरतले सोचिरहे पैसा सुरक्षित छ, अब चितवन गएर जग्गा पास गर्छु। पैसा झिकिसकेपछि गंगाधरले आफ्नी श्रीमतीलाई जागिरको एकमुष्ट बचत भनेर 6 लाख रुपियाँ दिए। आफ्ना बाबुलाई 2 लाख रुपियाँ दिए अनि 1 लाख आफैले राखे।
यो मृतक भरत गुरुङको ग्लोबल आइएमआई बैङ्कको खाली चेक बोकेर ऊ चाहिँ 3 गते भरत गुरुङको नामको चेक आफैले हस्ताक्षर तथा रकम अङ्क अक्षर समेत भरी 9 लाख रुपियाँ चाहिँ उसले झिकेको देखिन्छ र त्यसमध्ये 1 लाख रुपियाँ आफैले राखी बाँकी 8 लाख रुपियाँ चाहिँ उसले आफ्नो परिवारजनलाई अर्थात् 6 लाख रुपियाँ आफ्नो श्रीमतीलाई मैले लामो समय जागिर खाएँ चाहिँ केही दिन सकेको थिइनँ, यो चाहिँ मेरो अब विभिन्न चाहिँ डिपोजिट पैसा हो र यो लिऊ भनेर 6 लाख रुपियाँ श्रीमतीलाई दिएको र बुवालाई पनि मैले जागिर खाइकन अहिलेसम्म पैसा दिन सकेको थिइनँ, मेरो ब्याङ्कहरूमा जम्मा भएको पैसामध्ये 2 लाख लिनुहोस् भनेर बुवालाई दिएको देखिन्छ।
जुन दिन ढकालले बैंकबाट पैसा झिके त्यसको 2 दिनपछि अर्थात् साउन 5 गते जग्गा पास गर्न भरत चितवन जाने भए। चितवनमै रहेका आफ्ना मिल्ने साथी गंगाधर ढकाललाई उनले फोन गरे अनि भने, मलाई लिन काठमाडौँ आउनु, जग्गा पास गर्नुपर्नेछ। गंगाधर मोटरसाइकलमा काठमाडौँ आए। भरतलाई लिएर त्यही दिन चितवन पुगे। भोलिपल्ट 6 गते दिउँसो सामान्य घुमफिर गरे। साँझतिर नसाले चुर हुने गरी गंगाधरले भरतलाई रक्सी खुवाए। जब रात पर्यो भट्टी पसलहरू पनि बन्द हुन थाले। त्यसपछि कुनै होटल लजमा गएर सुत्ने योजना बनाउँदा आफूले गर्न लागेको अपराधको भेद खुल्छ भन्ने ठानेर गंगाधरले अर्कै बुद्धि लगाए। उनले भरतलाई रातभर मोटरसाइकलमै विभिन्न स्थान घुमाए। त्यस्तो किन गरे त? प्रहरीको भनाइअनुसार कुनै लज होटलमा बस्दा त्यहाँ बस्नेको विवरण राखिन्छ। भोलिपल्ट भरत कोसँग होटलमा बसेको थियो भन्ने खोजी हुँदा फस्न सक्ने डरले गंगाधरले होटलमा बस्नभन्दा रातभर मोटरसाइकलमा घुमाउनु ठिक ठाने पनि त्यस्तै भयो। उनीहरू रातभर डुले घुमे। जब बिहानको 5 बज्यो, गंगाधरले मोटरसाइकलमा राखेर भरतलाई भरतपुरको वडा नम्बर 17 स्थित सिमल डाँडामा पुर्याए। पिसाब लाग्यो भनेर गंगाधर मोटरसाइकलबाट उत्रिए। भरत मोटरसाइकलमै बसिरहे। भरतको पछाडिबाट पिसाब फेर्न गए जस्तो गरे अनि अलि पर पुगेपछि झोलाबाट आफैसँग बोकेको SMG अर्थात् सब मेसिन गन झिके अनि भरत नजिकै आए ताकेर उनले देब्रे कञ्चटमा ट्रिगर दबाए। मेसिन गनको गोलीले देब्रे कञ्चट छोडेपछि ऐया भन्न नपाई भरत ढले। जब जो माथि विश्वास गरेर काठमाडौँदेखि चितवन आए, जोसँग बसेर रक्सी खाए, सम्पूर्ण विश्वास गरे त्यही साथीले पछाडिबाट छुरा रोप्यो, अर्थात् लुकेर ताकेर कञ्चटमा गोली हान्यो। विश्वासघात कस्तो हुन्छ भन्ने प्रमाणित गरिदिए गंगाधरले। मित्रताको यो कलङ्क गंगाधरले स्थापित गरिदिए। सोझोपनले मान्छे ठगिन्छ भन्ने सुनिएको थियो। सोझो रुख र सोझो मान्छेको नियति एउटै हुन्छ, यो सबैले भन्छन् पनि, किनभने सुरुमा सोझो रुख नै काटिन्छ। भरतको हकमा पनि त्यस्तै भयो। उनको सरलतालाई गंगाधरले धेरै नै दुरुपयोग गरे। उनको विश्वासलाई विश्वासघातमा परिणत गरियो। शान्ति सेनाका रूपमा लेबनानमा कमाएको पैसा मात्रै गंगाधरले खाएको भए पनि कुरा बेग्लै हुन्थ्यो। 9 लाख रुपियाँको झगडा अड्दा अदालतसम्म पुग्थ्यो। तर गंगाधरले भरतको पैसा मात्रै खाएर चित्त बुझाएनन्। उनको प्राण नै लिन छोटो बुद्धि लगाए। त्यो बुद्धिले भरतको त ज्यान गयो गयो, गंगाधरको जीवन पनि जेलमै सड्ने निश्चित भयो।
आफ्नै साथीले यति ठुलो बदमासी गर्छ अर्थात् ज्यान समेत लिन्छ भनेर भरतलाई के थाहा थियो र? भरतलाई पैसा लुट्दै गर्दा गंगाधर ढकालले केसम्म गरेको थियो देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ नेपाली सेनाका एकजना हवलदार अर्थात् भरत गुरुङ हत्या प्रकरण। उनैका साथी अर्थात् नेपाली सेनाका सिपाही गंगाधर ढकाल, उनीले भरतलाई जग्गा पास गर्न लिनका लागि भरतपुरदेखि काठमाडौँ आए। काठमाडौँ मात्र आइपुगेनन्, उनले यहाँबाट अर्थात् काठमाडौँबाट मोटरसाइकलमै चितवनसम्म पुर्याए। के के भयो त्यसपछि हेर्नुहोस् यो रिपोर्ट।
जग्गा पास गर्ने भनेका साथीलाई लिन चितवनदेखि काठमाडौँसम्म पुगे गंगाधर ढकाल। मोटरसाइकलमा राखेर चितवनसम्म लगे। साथी भरत गुरुङको खाताबाट केही दिन अघि नै 9 लाख रुपियाँ किर्ते हस्ताक्षर गरेर गंगाधरले झिकिसकेका थिए। तर भरतले ठानिरहेका थिए, गंगाधर मेरो आत्मीय साथी हो। गंगाधर न आत्मीय थिए न विश्वासयोग्य थिए। उनी त पछाडिबाट मेसिन गनको गोलीले भरतको टाउको छिया छिया बनाउने तयारीमा थिए। साउन 7 गते बिहान 5 बजे भरतपुर नगरपालिका वडा नम्बर 17 को सिमल डाँडामा गंगाधरले भरतको हत्या गरेपछि घटनास्थलबाट 7 मिटर जति पर पानीमा लगेर फालिदिए। गोली हानेपछि र शव घिसार्दा भरतको रगतले गंगाधरको जुत्ता, कपडा र मोटरसाइकलमा रगत लागिसकेको थियो। त्यो रगत घटनास्थलकै पानीले धोए। किर्ते गरेर 9 लाख रुपियाँ झिकेको थाहा भयो भने त्यो पैसा भरतले दावी गर्न सक्थे। भरतलाई नै सिद्ध्याएपछि नरह्यो बाँस न बच्छ बाँसुरी भन्ने ठानेर गंगाधरले भरतको ज्यान लिएका थिए। उनको ज्यान लिए, रगत पखाले। आफूसँग भएको एसएमजी राइफल भरतपुर 8 स्थित 20 हजारी ताल जाने सडकको किनारमा पर्ने झाडीमा फालिदिए।
अनुसन्धानको कार्यहरू अगाडि बढाउनु थियो, उसँग सामान्य सोधपुछ गर्ने र घटना सम्बन्धमा सम्बन्धित सबुतहरू सङ्कलन गर्नुपर्ने थियो। तत्कालै उसले पहिले एउटा लामो चाहिँ सोधपुछपछि उसले त अब आफूलाई हरेक अभियुक्तले जस्तो उसले पनि आफूलाई बचाउने, आफू निर्दोष रहेको प्रमाणित गर्ने प्रयास गर्यो। तथापि पनि हामीसँग अनुसन्धान यति हामीले अगाडि बढिसकेका थियौँ जसलाई हामीले केही लिड क्वेसन गर्न सक्ने अवस्था भयो र अल्टिमेटली उसले आफ्नो कन्फेसन गर्यो, आफ्नो चाहिँ अपराधमा संलग्नता स्वीकार्यो। तत्कालै हामीले घटनामा चाहिँ कुन हतियार प्रयोग भयो भन्दाखेरि एसएमजी भनेको जुन अहिले हामी यहाँलाई फोटोमा पनि देखाउँछौँ, एसएमजी हतियार प्रयोग भएको देखियो, जुन चाहिँ अलि आधुनिक, अलिकति अटोमेटिक हतियार पनि हो।
त्यसपछि सौराहा चोक स्थित फुपूको घरमा मोटरसाइकल, जुत्ता, कपडा साबुन पानीले धोए। भरतका लागि किनेको जुत्ता आफैले लगाए। साथीको हत्यामा प्रयोग भएको मोटरसाइकल प्रहरीले देख्ला चिन्ला भनेर भाइ नाता पर्ने व्यक्तिलाई त्यो मोटरसाइकल दिएर उनको मोटरसाइकल लिएर निस्के।
आफ्नो कपडा र जुत्ता मोटरसाइकलमा लागेको रगत उसले अलिकति ओहोर आएर चाहिँ धुन्छ र पछाडि उसले त्यो अझै रगत धुनको लागि ऊ दिदीको घरमा गएर चाहिँ साबुन पानीले नै धोएको देखिन्छ। र त्यसपछि उसले आफूसँग भएको हतियार चाहिँ वडा नम्बर 8 गुरुवा कामाक्षी मन्दिर एरिया टोल स्थित सडक किनारमा रहेको झाडीमा फालेर सौरा चोक स्थित फुपूको घरमा गई आफ्नो मोटरसाइकल, जुत्ता, कपडा लागेको रगत पुनः धोई पखाली मृतक भरत गुरुङको लागि खरिद गरेको जुत्ता चाहिँ आफूले लाउँछ। किन भन्दाखेरि उनीहरूले त्यो पैसा झिकिसकेपछि त्यो 9 लाख पैसा मध्येबाट उसले 2 जोर जुत्ता किनेको हुन्छ आफ्नो लागि र मृतकको लागि, र त्यसमध्ये आफ्नो जुत्तामा रगत लागिसकेपछि उसले मृतकको लागि भनेर जुन जुत्ता किनेको छ त्यो जुत्ता युज गरेर आफ्नो जुत्ता चाहिँ धोएर सुकाएको देखिन्छ।
गंगाधरले हत्या गर्ने, हत्यापछि प्रमाण लुकाउने र आफू अभियोगबाट जोगिने केही प्रयासहरू गरे, तर ती सबै प्रयासहरू सबै काँचा थिए, सबै हचुवाका थिए। उनी कुनै पेशेवर अपराधी थिएनन्। उनलाई प्रमाण लुकाउने कुनै ज्ञान पनि थिएन। सामान्य टालटुल गरेकै भरमा मान्छे मारेर फाल्न सकिन्छ, दण्ड सजायबाट जोगिन सकिन्छ भन्ने उनलाई लाग्यो। तत्कालको आवेशमा आएर गंगाधरले भरतको हत्या गरेका थिएनन्। उनले त योजना नै बनाएर साथीको ज्यान लिएका थिए। झैझगडा भएको पनि होइन, दुर्घटनावश कसैको ज्यान गएको पनि थिएन। तर पनि गंगाधरले भरतको हत्या गरे। यसको एक मात्रै कारण थियो, पैसाको लालच। अर्काको धनमा आँखा बाल्दा गंगाधरले जघन्य अपराध गरे। गंगाधरले आफ्ना साथीको हत्या लुकाउन सफल नै भएको भए पनि त्यो 9 लाख रुपियाँले उनको जीवनमा खास फेरबदल ल्याउन सक्दैन थियो। किनभने अहिलेको समयमा 9 लाख रुपियाँले मानिसको जीवन बदल्न सक्दैन। तर लालच यस्तो विष रहेछ जसले मान्छेलाई अर्काको ज्यान मार्न उक्साउँछ।
गंगाधर ढकाल मृतक भरत गुरुङको ग्लोबल आइएमआई बैङ्कबाट 4-2 गते, साउन 2 गते चाहिँ चेक बोकेर काठमाडौँबाट चितवन आएको, मृतकको चेक बोकेर निज चाहिँ काठमाडौँबाट चितवन आयो र चितवन आइसकेपछि उसले निजको उसले चाहिँ जो मृतक छ उसले चाहिँ सामान्य नाम लेख्दो रहेछ चेकमा, सिग्नेचर मिलाउन सजिलो थियो र 9 लाख रुपियाँ उसले भरेर ग्लोबल आइएमआई बैङ्कमा आफैले सिग्नेचर ठोकेर आफैले नाम आफैले अमाउन्ट भरेर अनि त्यो बैङ्कबाट उता पारी गैँडाकोट गएर त्यो बैङ्कबाट उसले पैसा झिकेको देखिन्छ।
गंगाधरले सोचेका थिए भरतलाई मारेर पानीमा फालेपछि अपराध पनि पखालिन्छ, 9 लाख रुपियाँ पनि पचाउन सकिन्छ, तर त्यस्तो केही पनि भएन। न त्यो 9 लाख रुपियाँ गंगाधरले पचाउन सके, न साथीको हत्या लुकाउन सके। प्रहरीले आधा दिनमै गंगाधरलाई पक्राउ गर्यो। सिमलचौरमा एक पुरुषको शव कुलोमा भेटेको सूचना प्रहरी कहाँ पुग्यो। प्रहरी घटनास्थल पुग्दा कुलोभन्दा केही परबाट शव घिसारेको एसएमजीमा लाग्ने गोलीको खोका पनि भेटियो। मृतकको पहिचान भएपछि उनी 6 दिनको बिदा लिएर काठमाडौँबाट चितवन आएको नेपाली सेनाले पुष्टि गरिदिन्छ। भरत र गंगाधर बीचको टेलिफोन सम्पर्कका आधारमा भरतलाई गंगाधरले चितवन ल्याएको पनि पुष्टि हुन्छ। भरतसँग गंगाधरले रक्सी खाएको होटल, काठमाडौँबाट चितवन पुगेर एक रात बसेको लज आदिमा सोधपुछ गर्दा भरतसँग गंगाधर रहेको प्रमाणित हुन्छ। त्यसपछि उनलाई प्रहरीले खोजी गर्न थाल्छ। बिहान 5 बजे भरतको हत्या गरेर सबुत प्रमाण मेटाएर हिँडेका गंगाधर त्यही दिनको 4 बजेतिर भरतपुर महानगरपालिका वडा नम्बर 20बाट पक्राउ पर्छन्। भरत र गंगाधर सँगै छन् भन्ने देख्नेहरू पनि थिए। उनीहरूबीच टेलिफोन संवाद भएको कल डिटेल्स नेपाल टेलिकममा सुरक्षित छँदै थियो। कसैले नदेख्ने गरी हत्या गर्दा अपराध लुक्छ भन्ने भूल गंगाधरले गरे। उनको आँखामा 9 लाख मात्रै नाचिरहेको थियो। त्यो 9 लाख रुपियाँ बाहेक गंगाधरले केही देखेनन्। कर्म कुकर्म छुट्याउन सकेनन्। लालचको पट्टीले अन्धो बनाएपछि घात विश्वासघातको सीमा उनले नाघे। अहिले गंगाधरसँग न 9 लाख रुपियाँ छ, न स्वतन्त्र जीवन, न पारिवारिक खुसी।
राज्यको सुरक्षार्थ खटिने नेपाली सेनाका सिपाही अब कारागारको जीवन बिताउनु पर्ने भयो। कसैले होइन, उनको आफ्नै कुकर्मले हो। उनी यति बेला प्रहरीको फन्दामा छन्। उनी मात्र होइन, यस्ता खाले अपराध गर्ने जो कोही पनि कानुनको दायरामा आउनै पर्छ। त्यसलाई ल्याउनका निम्ति नेपाल प्रहरी सक्रिय हुनैपर्छ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो टेलिफोन नम्बर स्क्रिनमा देखाइएको छ। आजलाई कार्यक्रम यति नै। अर्को साता फेरि अर्को घटनालाई मसिनोसँग चिरफार गरेर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।